तपाईहरु अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल समाचार पार्टीमा। आज साउन 22 गते हामी आज पनि आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 381 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 21,390 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा थप 130 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 15,156 पुगेको छ। दर्शक महानुभाव, पछिल्लो 24 घण्टामा थप 2 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 63 पुगेको छ। मोरङमा 2 जना, पर्सामा 2 जना र काठमाडौँमा 1 जना गरी 5 जनाको कोरोनाबाट ज्यान गएको पुष्टि भएसँगै मृतकको कुल संख्या 63 पुगेको हो। दर्शक महानुभाव, विराटनगरको कोशी अस्पतालको आइसोलेसनमा उपचार गराइरहेका विराटनगर 9 का 45 वर्षीय पुरुष र रंगेली 8 का 45 वर्षीय पुरुषको ज्यान गएको कोशी अस्पतालले जनाएको समाचार प्राप्त भएको छ। पर्साको वीरगञ्ज 15 भिसवाका 46 वर्षीय पुरुष र पोखरिया नगरपालिका 8 की 18 वर्षीय युवतीको कोरोना संक्रमणबाट ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 16 गते अस्पताल भर्ना गरिएकी सर्लाही मंगलवाकी 65 वर्षीय महिलाको ज्यान गएको सशस्त्र प्रहरी अस्पताल बलम्बु काठमाडौँले जनाएको छ। यसैबीच सप्तरीमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएका 3 जनाको ज्यान गएको छ। छिन्नमस्ता अस्पताल राजविराजमा उपचारको क्रममा 2 जनाको र 1 जनाको उपचारका लागि धरान लैजाँदै गर्दाखेरि बाटोमा ज्यान गएको जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रशासकीय अधिकृत आनन्द कुमार ठाकुरले बताउनुभयो। अब कोरोनाको विश्व अपडेटतर्फ लागौँ। दर्शक महानुभाव, कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 7 लाख नाघिसकेको छ। जोन्स हपिङ्स विश्वविद्यालयको पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 7,04,809 जनाको मृत्यु भएको छ। हालसम्म 1,87,10,668 जना संक्रमित भएका छन् भने 1,12,84,150 जना निको भएका छन्। सबैभन्दा धेरै मृत्यु अमेरिकामा 1,57,930 जनाको भएको छ। त्यहाँ 48,18,328 जना संक्रमित भएका छन्। यस्तै ब्राजिलमा 97,256को मृत्यु र 28,59,073 संक्रमित छन्। भारतमा 39,795को मृत्यु भएको छ भने 19,08,254 जना संक्रमित भएका छन्। दर्शक महानुभाव, विद्यार्थीले 11 कक्षाको शुल्क फिर्ता पाउने समाचार छ। त्यस्तै गरी कार्टुनमा बच्चा राखेर पैसा उठाउने खेल खेलेको भन्दै पछिल्लो समय चर्चामा रहेको कपनको केयर बालगृहको समाचार हामीसँग बाँकी नै छन्। त्योभन्दा अगाडि काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै उपत्यकामा भित्रिने नाकामा थप कडाई गरिएको यो समाचार छ। सरकारले लकडाउन केही खुकुलो गरेसँगै विभिन्न नाका हुँदै काठमाडौँ प्रवेश गर्नेको संख्या बढ्दै गएपछि केही दिन नाकामा स्वाब सङ्कलन गरेको सरकारले अहिले पनि सवारी पास जाँचमा पनि कडाई गरेको छ। उपत्यका प्रवेश गर्दा पास नभएका सवारी साधनलाई प्रहरीले नाकाबाटै फिर्ता पठाएको छ। उपत्यका छिर्ने साँघा नाकामा बुधबार अपराह्नसम्म मास्क नलगाएका 25 जनालाई प्रहरीले कारवाही गरेको छ। पास नभएका गाडीहरूलाई फिर्ता पठाइएको छ। उपत्यका बाहिरबाट आउनेमा संक्रमण देखिन थालेपछि सरकारले प्रवेशमा कडाई गरेको हो। नाकामा कडाई गरेसँगै उपत्यका छिर्ने ठाउँमा कडाई गरेसँगै सरकारले विभिन्न ठाउँमा कोरोनाको महामारी फैलिएको भन्दै निषेधाज्ञा जारी गरेको छ। नेपालमा फैलँदै गएको कोरोना महामारी नियन्त्रणका लागि देशभरका 14 जिल्लामा विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। सरकारले नेपालमा कोरोना संक्रमण बढ्दै गएको अवस्थामा कोरोनाको अवस्थालाई हेरेर लकडाउन गर्ने वा खोल्ने अधिकार चाहिँ सम्बन्धित जिल्ला र स्थानीय पालिकाहरूलाई दिएसँगै 14 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। गृह मन्त्रालयका अनुसार सप्तरी, धनुषा, नुवाकोट, बाँके, मोरङ, पर्सा, बारा, महोत्तरी, झापा, सुनसरी, बझाङ, दार्चुला, सर्लाही र स्याङ्जामा निषेधाज्ञा जारी गरिएको छ। सप्तरी, बाँके, पर्सा, बारा, सर्लाही र स्याङ्जा जिल्लाभर निषेधाज्ञा जारी गरिएको हो भने पर्सा, बारा, सर्लाहीमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। यस्तै सप्तरीमा साउन 26 गते, बाँकेमा साउन 24 गते र स्याङ्जामा साउन 23 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। यस्तै कोरोना संक्रमण बढ्दै गएपछि सरकारले काठमाडौँ उपत्यका सहित जिल्लामा आजदेखि गाडीमा जोर बिजोर प्रणाली लागू गरेको छ र दर्शक महानुभाव, 200 भन्दा बढी संक्रमित रहेका जिल्लामा जोर बिजोर प्रणाली लागू भएको छ। आज जोर गते भएकाले जोड नम्बरका गाडी मात्रै आज चल्न पाउनेछ। 200 भन्दा बढी संक्रमित भएका जिल्लामा राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिन्डुलमा पनि रोक लगाइएको छ। गृह मन्त्रालयका अनुसार अत्यावश्यक सेवा तथा ढुवानीका गाडीलाई भने जोर बिजोर प्रणाली लागू हुने छैन। स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराउन तथा मास्क नलगाउनेहरूलाई जरिवाना गर्न पनि गृह मन्त्रालयले सबै जिल्ला प्रशासन र सुरक्षा निकायलाई विशेष निर्देशन दिएको छ। स्वास्थ्य मापदण्ड पालना नगर्ने कम्पनीहरूलाई समेत कारवाही गर्न निर्देशन दिएको छ। दर्शक महानुभाव, वार्षिक परीक्षा विद्यालयले नै लिने भएपछि कक्षा 11 का विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डमा बुझाएको परीक्षा शुल्क फिर्ता पाउने भएका छन्। परीक्षार्थीले बुझाएका 600 रुपैयाँ मध्ये 400 रुपैयाँ फिर्ता गरिने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभएको छ। परीक्षा सञ्चालन तयारीमा भएको खर्च बापत प्रति विद्यार्थीहरू 200 कट्टा हुने बोर्डले जनाएको छ। बोर्डका अनुसार विद्यार्थीहरूको फिर्ता रकम कक्षा 12 को परीक्षा शुल्कमा मिलान गरिने भएको छ। कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधिमा कक्षा 11 को वार्षिक परीक्षा सम्बन्धी विद्यालयले नै सञ्चालन गर्ने व्यवस्था गरिएको छ। कार्यविधिमा नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका कारण स्थगित कक्षा 11 को परीक्षा आगामी माघभन्दा अगाडि लिइसक्नुपर्ने उल्लेख छ। आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीहरूले भने 2077 सालको कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन हुनु पूर्व परीक्षा दिइसक्नु पर्दछ। बोर्डले लिने कक्षा 12 को वार्षिक परीक्षामा सहभागी हुने परीक्षार्थीले कक्षा 11मा हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगात्मकतर्फ C ल्याउनु पर्ने व्यवस्था गरिएको छ। नियमिततर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीहरूलाई मात्र विद्यालयबाट लिइने अन्तिम परीक्षामा सहभागी गराइने निर्देशिकामा उल्लेख गरिएको छ। कोरोना महामारीका कारण विदेशमा समस्यामा परेका र घर फर्कन टिकट काट्न नसक्ने नेपालीको निशुल्क उद्धार थालिएको छ। विभिन्न देशमा रहेका नेपाली दूतावासले आवेदन दिन अनुरोध गर्न थालेका छन्। कोरोना महामारीका कारण विदेशमा रोजगारी गुमाएका र घर फर्कन टिकट काट्न नसक्ने अवस्थामा रहेकाको वैदेशिक रोजगार कल्याणकारी कोषको रकम मार्फत सरकारले उद्धार गर्ने निर्णय गरेको छ। जसअनुसार सरकारले तोकेको मापदण्डमा पर्ने श्रमिकको उद्धारका लागि दूतावासले सूचना जारी गर्न थालेका छन्। तपाईँ मलेसियामा हुनुहुन्छ र रोजगारी गुमेको छ तथा घर फर्कन टिकट काट्न सक्नु भएको छैन भने आवेदन दिन दूतावासले अनुरोध समेत गरेको छ। दर्शक महानुभाव, यो समाचारपछि अब हामी लाग्छौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी बीचको दुई अध्यक्षबीच भएको विवादको विषय छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीच बुधबारका लागि तय भएको भेटवार्ता स्थगित भएको छ। भेटवार्ता बिहिबार बिहानसम्मका लागि स्थगित भएको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। यसअघि बैठक बुधबार बेलुकी 5 बजेका लागि तय भएको थियो। साउन 13 गतेपछि झण्डै एक हप्ता संवादहीनतालाई तोड्दै दुई अध्यक्षबीच छलफल सुरु भएको थियो। छलफलका क्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले स्थायी समिति बैठकमा आफू नजाने, केन्द्रीय समिति बैठक नबोलाउने, स्थायी समिति बैठक राखेमा वैधानिक नहुने, दुवै पद नछोड्ने लगायत अडान राख्दै आउनु भएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने प्रधानमन्त्री ओलीले कुनै एक पदबाट राजीनामा दिनुपर्ने, रोकिएको स्थायी कमिटी बैठक सुरु गर्नुपर्ने र त्यो नभए केन्द्रीय कमिटिको बैठक बोलाउनु पर्ने बताउँदै आउनु भएको छ। अर्को एउटा रुकुमको समाचार छ। रुकुमकोटको एक निजी अस्पतालले गैरकानुनी ढंगले गर्भपतन गराउन खोज्दा एक महिला र पेटमा रहेको शिशुको ज्यान गएको छ। सिस्ने गाउँपालिकाको रुकुमकोटमा रहेको रोगमेडी हस्पिटल प्रणालीले गैरकानुनी ढंगले गर्भपतन गराउन खोज्दा मुसिकोट नगरपालिकाकी 26 वर्षीय पुष्पा घरती र पेटमा रहेको शिशुको मंगलबार ज्यान गएको हो। मंगलबार बिहान आमा र शिशुको ज्यान गएको सूचना आए लगत्तै त्यस कार्यमा संलग्न चिकित्सक र महिलाका प्रेमी बताउने एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी तथा प्रहरी निरीक्षक इन्सपेक्टर दिनेश गुरुङले जानकारी दिनुभएको छ। घटनाबारे आवश्यक अनुसन्धान सुरु गरिएको उहाँको भनाइ छ। दर्शक महानुभाव, अहिले पछिल्लो समय चर्चामा रहेको कपनको केयर बालगृहबाट 11 जना बालबालिकाको उद्धार गरिएको छ। योभन्दा अगाडि कार्टुनमा एउटा बच्चा राखेर पैसा उठाउने खेल खेलेको भन्ने आरोप लागेको कपन बालगृहकी सञ्चालक पुष्पा अधिकारीको विषय अहिले निकै चर्चामा रहेको छ। कपनको चौरमा बालिका भेटिएको भन्दै झुटो प्रचार गरेको खुलेपछि बुधबार राष्ट्रिय बाल अधिकार परिषदले त्यहाँका 11 जना बालबालिकाको उद्धार 11 जना बालिकाको उद्धार गरेको हो। परिषदका अधिकृत तथा सूचना अधिकारी रामबहादुर चन्दले 11 जना बालिकाको उद्धार गरेको पुष्टि गर्नुभयो। उद्धार गरिएका बालिकाहरूलाई केही समयका लागि मापदण्ड पूरा भएको गृहमा राखिने उहाँले बताउनु भएको छ। केयर बाल गृहकी संस्थापक पुष्पा अधिकारीले 15-16 जना बालबालिकाको संरक्षण गर्दै आएको बताएकी थिइन्। अन्य बालबालिकाहरू ठूलो भइसकेको हुँदा त्यहीँ राखिएको चन्दले जानकारी दिनुभयो। परिषदले अधिकारीलाई कारवाही गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पत्राचार गर्ने पनि अधिकारीले बताउनु भएको छ। दर्शक महानुभाव, यो समाचार पछाडि अब सुनको मूल्यतर्फ लाग्छौँ हामी। कोभिड-19 को महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुन चाँदीको मूल्य स्थानीय बजारमा अप्रत्याशित रूपमा बढ्दै गएको छ। मंगलबार 99,800मा कारोबार भएको पहेँलो धातुमा बुधबार 1600ले वृद्धि भएको छ। बुधबार बजार खुल्ने बित्तिकै छापावाल सुनको मूल्य प्रति तोला 1,01,400 कायम भएको थियो भने सोही परिणामको तेजाबी सुनको मूल्य 1,00,900 निर्धारण गरिएको थियो। पछिल्लो समय सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। यो सँगै एउटा खेल समाचार छ। नेपाली राष्ट्रिय नेत्रहीन क्रिकेट टिमका कप्तान भगवती भट्टराई बराल सहित 3 जना ज्योति केसी नेत्रहीन महिला क्रिकेट प्रतिभा पुरस्कारबाट सम्मानित भएका छन्। नेपाल नेत्रहीन क्रिकेट सङ्घले 15औं वार्षिक उत्सवको अवसरमा बुधबार 3 खेलाडीलाई प्रतिभा पुरस्कारबाट सम्मान गरेको हो। सङ्घले हरेक वर्ष साउनको 22 गते वार्षिक उत्सव मनाउँदै आएको छ। सम्मानित हुने खेलाडीमा B3 क्याटेगोरीतर्फ राष्ट्रिय टोलीका कप्तान समेत रहेकी भगवती भट्टराई, B2बाट मन केसी चौधरी र B1बाट आशा रेगामी रहेका छन्। र एउटा अन्तर्राष्ट्रिय समाचार छ, त्यो पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुकको स्टाटस फेसबुकले हटाइदिएको विषय छ। फेसबुकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एक पोस्ट डिलिट गरिदिएको छ। कोरोना भाइरसबारे ट्रम्पले गरेको पोस्टलाई फेसबुकले पहिलो पटक डिलिट गरेको हो। दर्शक महानुभाव, फेसबुक कम्पनीका अनुसार अमेरिकी राष्ट्रपति ट्रम्पले गलत सूचना सेयर गरेकाले त्यसलाई डिलिट गरिएको जनाएको छ। ट्रम्पले स्टाटसको साथमा फक्स न्युज च्यानललाई दिएको अन्तर्वार्ताको एक भिडियो क्लिप पनि राखेका थिए। त्यो भिडियोमा ट्रम्पले भनेका छन्, कोरोना भाइरसबाट बालबालिकाहरू लगभग सुरक्षित छन्। फेसबुकका प्रवक्ताले भनेका छन्, यस भिडियोमा कोरोना भाइरसबारे गलत दावी गरिएको छ। यो हाम्रो नीतिको उल्लङ्घन हो। हामी कोरोना भाइरस सङ्क्रमणको विषयमा गलत सूचना प्रवाहको विरुद्धमा छौँ। तर यसबारे व्हाइट हाउसको प्रतिक्रिया भने आइसकेको छैन। दर्शक महानुभाव, यो सँगै आजका मुख्य समाचार हामीले प्रस्तुत गरिसकेका छौँ। फेरि पनि नयाँ नयाँ समाचारका साथ हामी उपस्थित हुने नै छौँ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।